र सबभन्दा पहिला म के भन्न चाहन्छु भने सशस्त्र प्रहरी बल नेपालले तीनटा कुराहरूलाई जहिले पनि आफ्नो अग्रिम उसमा राखेर अगाडि बढिरहेको छ। त्यो राष्ट्रको रक्षा, राष्ट्रको रक्षा गर्ने जुन सीमामा हामी खटेर राष्ट्रको रक्षा गरिरहेछौँ, त्यस्तै राष्ट्रियताको जगेर्ना जुन हामी विभिन्न जात जाति भाषाभाषी हामी सबै छौँ, ती सबै हामी नेपाली हौँ र त्यो सबै नेपालीहरूलाई हामीले मन वचन र कर्मले हामीले उहाँहरूको सेवा गर्नुपर्छ भन्ने हिसाबले राष्ट्रियताको जगेर्ना गर्ने कार्यमा हामी सदैव अग्रसर छौँ, अहोरात्र खटिरहेछौँ भने त्यस्तै आएर जनताको सेवा, सुरक्षा, सहयोग र उद्धार गर्ने कार्यमा हामी सदैव कटिबद्ध छौँ, इमान्दारिताका साथ हामी लागिराखेका छौँ। र यसै अवसरमा जुन यो सरसफाइसँग म जोड्न चाहन्छु, सरसफाइ हामीले सीमामा हामी कसरी सफाइ गर्छौँ भने त्यहाँ हुने अपराधहरूलाई रोकेर ती अपराधीहरूलाई सफाइ गरेर हामी चाहिँ सीमाबाट नै हामीले सफाइ गर्न सुरु गरेका हुन्छौँ। जहाँ हाम्रो देशमा बस्ने सम्पूर्ण आम नागरिकहरू हुनुहुन्छ, दाजुभाइ दिदीबहिनी बुवा आमाहरू हुनुहुन्छ, उहाँहरूलाई कुनै पनि त्यस्ता खालका अप्ठ्याराहरू ती सीमाबाट नहुन् र सीमाबाट हुने अपराधहरूलाई रोक्नुपर्छ, त्यस्तालाई सफाइ गर्नुपर्छ भने ती अपराध पनि एउटा सफाइको अभिन्न अङ्ग भए हुनाले त्यसलाई पनि सफाइ गर्ने काम त्यहाँबाट गर्छौँ भने हामी विभिन्न राष्ट्रले लिएका विभिन्न पोलिसी अन्तर्गत सरसफाइहरूमा हामी चाहिँ अग्रसर हुँदै आएका छौँ। बागमती सफाइ अभियानदेखि लिएर नेपालमा चल्ने जहाँ जति पनि सफाइ अभियानहरू छन् ती सबैमा हामीले हाम्रो पनि साथ र सहयोग रहनुपर्छ। हामी पनि यही देशका नागरिक हौँ भन्ने मान्यता लिएर हामी अगाडि बढिराखेका छौँ। र यसै सन्दर्भमा म के भन्न चाहन्छु भने सफाइ फोहोर टिपेर मात्रै हुँदैन। सबभन्दा पहिला त हामीले हाम्रो मनबाट, हाम्रो दिमागबाट हरेक त्यस्ता कलुषित चिजहरूको सफाइ गर्न पर्यो, जसले गर्दाखेरि चाहिँ सफाइको अभियानलाई अगाडि बढाउन सकिन्छ। त्यसपछि फोहोर टिप्ने काम र फोहोर टिप्ने काम भन्दा पनि फोहोर फाल्न नहुने काम चाहिँ सफाइको महत्त्वपूर्ण अङ्ग हो जस्तो मलाई लाग्छ। तर हामीले फोहोर नै फालेनौँ भने फोहोर टिप्नै पर्दैन, त्यसै सफाइ हुन्छ। त्यसकारण यो सफाइ अभियान मात्रै गर्ने भन्दा पनि फोहोर नफाल्ने अभियान पनि हामीले चलाउनुपर्छ। त्यो जनचेतना पनि हामीले ल्याउनुपर्छ, त्यो सुसंस्कार पनि हामीले सिकाउनुपर्छ। यसको लागि हामी यहाँ मात्रै होइन, स्कुल कलेजमा गएर भाइ बहिनीहरूलाई पढाएर उहाँहरूबाट चाहिँ उहाँहरूका अभिभावकहरूलाई चाहिँ सिकाएर, त्यस्तै आएर घरमा बस्ने भाडामा बस्ने सबैलाई सिकाएर यसरी हामीले फोहोर फाल्न हुँदैन। फोहोर नफाल्यौँ भने हामीले फोहोर टिप्नै पर्दैन र त्यसै राष्ट्र सफा हुन्छ। राष्ट्र सफा भयो भने हामी सफा हुन्छौँ, हामी सफाइ भयो भने यो देश त्यसै बन्छ भन्ने कुरालाई हामीले मनन गर्नुपर्छ जस्तो लाग्छ। त्यहाँ त्यो सबै काममा हामी सबै अग्रसर भएर त्यो चेतना फैलाउने काम गऱ्यौँ भने त्यो पनि एउटा महत्त्वपूर्ण सफाइको अङ्ग हुनेछ जस्तो मलाई लाग्छ। र यसरी यो सफाइ अभियानमा जुन दिन रात खटिएर आम नागरिकहरूले जुन खालको एउटा अभियान चलाउनु भएको छ, बागमती सफाइ अभियानदेखि लिएर विभिन्न देशका कुना कन्दराहरूमा जुन सफाइ अभियान चलाउनु छ, उहाँहरूलाई पनि यो अभियान चलाए बापत उहाँहरूलाई म नमन गर्न चाहन्छु कि होइन, देशलाई चाहिँ अर्को स्थितिमा लैजानुपर्छ र हामीले देशलाई सबल, सक्षम र सुसंस्कृत बनाउनुपर्छ भन्ने जुन अभियान छ त्यसको लागि उहाँहरू सबैलाई नमन गर्न चाहन्छु। र यति भन्दै पुनः हामीले हाम्रो दिमागबाट ती कलुषित भावनाहरूको सफाइ गरौँ, अपराधहरूलाई सफाइ गरौँ र यो राष्ट्रमा फोहोर नफाल्ने अभियान चलाऊँ, संस्कार चलाऊँ र फालिहालेका ठाउँमा चाहिँ फोहोर टिपेर त्यस्तै ठाउँमा लगेर फाल्नु। अघि यहाँ एकजना पूर्ववक्ताले भन्दै हुनुहुन्थ्यो, मैले गिलास, चियाखा गिलास मेरो हातमा छ, म जहाँ डस्टबिन देख्छु त्यहाँ लगेर फाल्छु, होइन भने घरमा लगेर फाल्छु र त्यसलाई सम्बन्धित ठाउँमा लगेर फाल्छु भन्नु। त्यो खालको संस्कार हामी सबैले गर्ने हो। चक्लेट खायौँ भने खल्तीमा हाल्न पर्यो हामीले चक्लेटको खेसराहरू। र यसरी हामीले यो खालका अवेरनेसहरू ल्याउँदै गयो भने पक्कै पनि हामी सफल हुन्छौँ। र यति भन्दै मलाई हतार भएकोले पुनः माफी माग्दै यसरी यो कार्यक्रममा प्रमुख अतिथिको रूपमा निमन्त्रणा गरेर यहाँहरूसँग भेटघाट गर्ने, यहाँहरूसँग चिनजान गर्ने मौका दिनुभएकोमा आयोजकज्यू तारा दाईलाई धन्यवाद दिँदै म बिदा हुन्छु। धन्यवाद।